सम्माननीय अध्यक्ष महोदय, जुन यो सहकारी विधेयक बहुत राम्रो कविता शैलीमा माननीय मन्त्रीज्यूले भन्नुभयो, तर म पनि के आग्रह गर्न चाहन्छु भने फूलको आँखाले हेरो भने मात्रै फूलको संसार हुन्छ, काँडाको आँखाले हेरेर कहिले पनि फूलको संसार हुँदैन। त्यस कारणले म पनि आग्रह गर्न चाहन्छु फूलको आँखाले हेरौँ, तर त्यो भएन। त्यसो भएको कारणले यो जुन ढङ्गले आयो प्रक्रियाको बारेमा मान्यज्यूहरूले भन्नुभयो, म पनि त्यसमा सहमत छैन। कि अब छलफलमा जबकि संसदमा ल्याउनु पर्ने कुरा अध्यादेशबाट ल्याइएको छ, त्यस कारणले त्यो ल्याउन हुन्थ्यो कि हुँदैन, आवश्यक थियो कि थिएन, आवश्यक थियो होला, तर पनि बितेको थिएन। त्यस कारणले यसमा पनि के छ भन्दाखेरि अहिले जुन जनताहरूको मौलिक हक खोसिएको छ, स्वतन्त्रताको हक खोसिएको छ, त्यसपछि सङ्गठित हुने हक खोसिएको छ र यो जुन नियमन गर्ने कुरामा पनि सरकारले नियन्त्रण ढङ्गले नियन्त्रित गर्ने ढङ्गले ल्याएको छ कि नियमन गर्ने कुरा। त्यस पछाडि यो प्राधिकरण कसले चिन्छ? आज प्राधिकरण त चिन्नु पर्यो नि, आज जनताले चिन्नु पर्यो, साँच्चै हाम्रो चाहिँ यो सहकारी हो भन्ने खालको, हाम्रो ब्याङ्क हो, हाम्रो यो चाहिँ हामीले पैसा जम्मा गरेका छौँ भन्ने चिन्नु पर्यो, तर त्यो चिन्ने अवस्था छैन। र त्यति मात्रै होइन कि स्थानीय तह प्रदेशसँगको समन्वय गरेर चाहिँ तलदेखि नै ल्याउनु पर्यो नि त, सहकारी त तलबाट उठाउनु पर्यो, तर त्यो आज त्यो कानुनले आज बनाएको छैन, त्यो हक दिएको हामीले देखेको छैनौँ। त्यस कारणले अहिले जुन सञ्चालक समितिको अध्यक्ष चयन गर्ने कुरा होस्, नियमन गर्ने के अरे प्राधिकरणको पदाधिकारी चुन्ने कुरा होस्, त्यहाँ लोकसेवाबाट आओस् भन्ने सबैको त्यहाँ कति धारणा थियो, तर पनि त्यो स्थिति छैन। त्यस कारणले पनि यो चाहिँ अब एकदमै त्यो हामीले स्वीकार्न सक्ने अवस्था छैन र यो सहकारी जुन ढङ्गले सञ्चालन भइरहेको थियो यसलाई चाहिँ व्यवस्थित ढङ्गले कसरी लैजाने, एउटै मात्र यति ठुलो चाहिँ एउटा अर्थतन्त्र खम्बा यस्तो खालको चाहिँ बेहालमा छ, तर त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने खालको आएको छैन। त्यस कारणले म यो विधेयकलाई स्वीकार्न असमर्थ छु र यसलाई स्वीकार्न सकिन्न, अस्वीकार गरियोस्, सरकारलाई यही निवेदन गर्न चाहन्छु। धन्यवाद।